नमस्कार, गोरखापत्र लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीका लागि जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूको सहयोगका हेतुले यो भिडियो निर्माण गरिएको छ। आजको भिडियोमा हामी गोरखापत्रबाट 2081 असार 12 गते प्रकाशन भएका कन्टेन्टहरूलाई लिएर यो भिडियो प्रस्तुत गरेका छौँ। क्वेसन नम्बर 1 मा छ, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 29 गते। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी उहाँ चाहिँ 2081 असार 5 गते स्वदेश फर्कनु भएको छ। भनेपछि यो क्वेसनको इम्पोर्टेन्ट एन्सर भनेको मेन एन्सर भनेको चाहिँ 2081 जेठ 29 गते रहेको छ। उहाँ चाहिँ आइएलओको सम्मेलनलाई चाहिँ सहभागी हुन स्विजरल्यान्डमा पुग्नु भएको थियो त्यो दिन। त्यसै गरी क्वेसन नम्बर 2 मा छ, T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गर्ने विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ साहिल चौहान। साहिल चौहान इस्टोनियाका खेलाडी हुनुहुन्छ। सन् 2024 जुन 17 मा चौहानले साइप्रस विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 27 बलमै शतक प्रहार गरेर कीर्तिमान राखेका हुन्। त्यसरी साहिलले छिटो शतकको कीर्तिमान राख्नुका साथै एकै खेलमा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमान समेत रचेका छन्। उनले अफगानिस्तानका हजरतुल्लाह जजाई र न्युजिल्यान्डका फिन एलेनको समान 16 छक्का सहितको कीर्तिमान तोड्दै 18 छक्का प्रहार गरेका हुन्। एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो शतक प्रहार गर्ने क्रिकेटर दक्षिण अफ्रिकाका एभी डिभिलियर्स हुन्। उनले चाहिँ सन् 2015 मा वेस्ट इन्डिज विरुद्धको खेलमा 31 बलमा शतक प्रहार गरेका थिए। त्यसै गरी अब टेस्ट क्रिकेटमा भने न्युजिल्यान्डका पूर्व खेलाडी ब्रेन्डन म्याकाकुलमले चाहिँ सन् 2016 मा अस्ट्रेलिया विरुद्ध खेलमा 54 बलमा शतक प्रहार गरी कीर्तिमान रचेका थिए भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 3 मा भनेको छ, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सह आयोजनामा काठमाडौँ राजधानीमा सम्पन्न 2081 असार दोस्रो राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभाको हुन् भनेर क्वेसन सोधेको छ। यसको उत्तर रहेको छ दीपक राज कालीराज है। दीपक राज कालीराज चाहिँ मकवानपुरबाट त्यसमा यो गायन प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको थियो। अब प्रतियोगितामा धनुषाका राजा राजपूत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय भयो भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा छ, आइएमई समूहले अगाडि बढाएको लक्ष्य कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन कति क्षमता रहेको छ भनेर उल्लेख गरेको छ। यसको उत्तर रहेको छ आइएमई समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत आयोजनाको त्यसको क्यापासिटी भनेको 66.3 मेगावाट रहेको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित रु 14 अर्ब 83 करोड 97 लाख रुपियाँ रहेको छ भनेर उल्लेख गरेको छ। आयोजनाका लागि 75% ऋणबाट र 25% स्वपुँजी इक्विटीबाट चाहिँ लगानी जुटाइएको छ। त्यसरी परियोजनामा 4.3 किलोमिटर सुरुङ निर्माण गरिनेछ। त्यसरी परियोजनाबाट उत्पादित विद्युत दाना सब स्टेसनमा जोडिनेछ। आगामी अक्टोबरदेखि परियोजना निर्माण सुरु गरेर 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। भनेपछि यसको मेन इम्पोर्टेन्ट बुझ्नुपर्ने भने 66.3 मेगावाट चाहिँ आइएमई समूहले मध्य कालीगण्डकी जलविद्युत परियोजनाको क्षमता रहेको छ। त्यसरी क्वेसन नम्बर 5 मा रहेको छ, विश्व बैंक अन्तर्गत अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असार 4 गतेदेखि 7 गतेसम्म काठमाडौँमा। यसलाई चाहिँ इस्वी सम्वतमा भन्दाखेरि सन् 2024 जुन 18 देखि 21 सम्म, जुन 18 देखि 21 सम्म नेपालको काठमाडौँमा चाहिँ आइडिए 21 को बैठक आयोजना भएको थियो। त्यसरी क्वेसन नम्बर 6 मा रहेको छ, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ आख्यानकार भुवन ढुङ्गाना। भुवन ढुङ्गानालाई चाहिँ प्रतिभा पुरस्कार 2080बाट सम्मानित गरिएको छ। त्यसरी महेश संस्कृत गुरुकुलम देवघाट तनहुँलाई लीलानाथ विश्व मञ्जरी बराल प्रतिभा पुरस्कार, हाँस्य व्यङ्ग्यकार लक्ष्मण नेवटियालाई चाहिँ ज्वाला प्रसाद पोखरेल प्रतिभा पुरस्कार र कथाकार वनमाली निराकारलाई दिनबन्धु उषादेवी गोयल प्रतिभा पुरस्कार प्रदान गरिएको छ भनेर यहाँ उल्लेख गरेको छ। चारवटै पुरस्कारको राशि जनही 50,000 रुपियाँ रहेको छ। विराट लक्ष्मी प्रतिभा पुरस्कार गजलकार मधु पोखरेललाई प्रदान गरिएको छ।
षडानन्द प्रतिभा पुरस्कार कविद्वय शकुन्तला मञ्जरी र चेतना अधिकारीलाई संयुक्त रूपमा प्रदान गरिएको छ। सो पुरस्कारको राशि 21,000 रुपैयाँ रहेको छ। त्यसरी क्वेसन नम्बर 7 मा रहेको छ, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर रहेको छ करण परियार। परियार बर्दियाबाट हुनुहुन्छ। 2081 असार 8 मा भएको ग्रान्ड फिनालेमा उनी विजेता बनेका हुन्। उनी उपाधि जितेसँगै उनले ट्रफीसहित 25 लाख रुपैयाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी Salomi Gurung first runner up बनिन्। उनले ट्रफीसहित नगद 10 लाख रुपैयाँ प्राप्त गरिन्। दार्जिलिङका Sachin Vishwakarma second runner up बने। उनले नगद 5 लाख रुपैयाँ प्राप्त गरे। थर्ड रनर अप बनेका दार्जिलिङकै मोहित भुजेलले स्कुटर प्राप्त गरेका छन्। त्यसरी P1 टेलिभिजनले यो कार्यक्रम निर्माण गर्दै आएको छ। सिजन 5 4 महिनादेखि जारी रहेको थियो र यसको मेन पोइन्ट भनेको चाहिँ हामीले बुझ्नु पर्ने भनेको करण परियारले सिजन 5 नै यो चाहिँ सिजन 5 को उपाधि जित्न सफल हुनुभएको छ। गायन रियालिटी सो होइन नेपाल आइडल सिजन 5 करण परियार है, यो पनि इम्पोर्टेन्ट छ। सिजन 5 मा करण परियार। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालमा साक्षरता दर कति पुगेको छ? यो भनेको यसको उत्तर रहेको छ 77.4%। यो सर्वेक्षण अनुसार चाहिँ सबैभन्दा बढी चाहिँ गण्डकी प्रदेशमा पुगेको छ भने सबैभन्दा कम मध्य प्रदेशमा रहेको छ। गण्डकी प्रदेशमा 83.4% साक्षरता पुगेको छ भने बागमतीमा 83% मात्र पुगेको छ। तपाईँहरूको नलेजको लागि एक्स्ट्रा भयो। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? यसको उत्तर रहेको छ सिरिल रामाफोसा है। सिरिल रामाफोसाले चाहिँ 2024 जुनमा चाहिँ अब यसमा चाहिँ दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल हुनुभएको थियो। दक्षिण अफ्रिकी संसदले अफ्रिकी राष्ट्रिय कङ्ग्रेस ANC का अध्यक्ष रामाफोसालाई चाहिँ राष्ट्रपतिको रूपमा पुनर्निर्वाचित राष्ट्रपति रामाफोसाको यो दोस्रो कार्यकाल हो भनेर उल्लेख गरेको छ। सिरिल रामाफोसा चाहिँ दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल हुनुभएको छ। कहिले? 2024 जुनमा सफल हुनुभयो। त्यसै क्वेसन नम्बर 10 मा रहेको छ, United Nation Public Service Day कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 23। जुन 23 मा चाहिँ युनाइटेड नेसन पब्लिक होइन सर्भिस डे मनाइन्छ। त्यसरी क्वेसन नम्बर 11 मा छ, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेको छ? यसको उत्तर रहेको छ अभियसली अफ्रिका। अफ्रिकामा चाहिँ अतिकम विकसित राष्ट्रहरू धेरै रहेका छन्। त्यसरी क्वेसन नम्बर 12 मा रहेको छ, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये 13 हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको उत्तर रहेको छ निर्मल पूर्जा। निर्मल पूर्जाले चाहिँ 14 हिमालमध्ये 13वटा हिमालमा चाहिँ बिना अक्सिजन आरोहण गरी आरोहण गर्न सफल हुनुभएको थियो। त्यसरी क्वेसन नम्बर 13 मा छ, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहाँ सम्पन्न, कहिले सम्पन्न भयो भनेर छ। यसको उत्तर रहेको छ 2081 असार 4 देखि 5 गतेसम्म। नेपाल सहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बद्ध विज्ञ सहभागी सो सम्मेलन चितवनमा सम्पन्न भएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान परिषद निर्देशालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको छ। त्यसरी क्वेसन नम्बर 14 मा रहेको छ, प्रदेश सभामा देशकै सबैभन्दा पहिलो महिला सभामुख चयन हुने नेत्री को हुन् भनेर क्वेसन सोधेको छ। यसको उत्तर रहेको छ नन्दा गुरुङ। नन्दा गुरुङ कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक सदस्य हुनुहुन्थ्यो। उहाँ प्रदेश सभामा पहिलो पटक सभामुखमा, महिला सभामुखमा चयन हुनुभएको छ। त्यसरी प्रदेश सभाको 2079 माघ 1 मा बसेको बैठकमा सत्तारूढ गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी छन्। प्रदेश सभाको पहिलो कार्यकालमा 7वटै प्रदेशमा सभामुख पुरुष चुनिएका थिए। गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदहरूले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलालाईमा ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। त्यसरी क्वेसन नम्बर 15 मा रहेको छ, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो भनेर सोधेको छ। यसको उत्तर रहेको छ शान्ता चौधरी दाङबाट। नेपाल स्रष्टा समाजले योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मानले चाहिँ सम्मानबाट शान्ता चौधरीलाई सम्मान गरेका छन्। संस्थाले योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ। योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मानको राशि 25,111 2065 सालदेखि प्रदान गरिँदै आएको छ भने योगमाया न्यौपाने अभियन्ता राष्ट्रिय सम्मान 50,001 रुपियाँ 2075 सालमा स्थापना भएको हो। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, विश्व बैङ्कको नेपाल निर्देशकमा कहिले नियुक्त भएका छन्?
भनेर सोधेको छ। अब यसको उत्तर रहेको छ को नियुक्त भएका छन् भनेको छ। अब यसको उत्तर रहेको छ डेभिड सिस्लेन है। डेभिड सिस्लेन चाहिँ 2024 जुनमा विश्व बैङ्कको नेपाल निर्देशकमा नियुक्त हुनुभएका छन्। डेभिड सिस्लेनले काठमाडौँ स्थित विश्व बैङ्कको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गरेका छन् डेभिड सिस्लेनले है, विश्व बैङ्कको निर्देशक, नेपालको लागि निर्देशक। त्यसै गरी क्वेसन नम्बर 17मा रहेको छ अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? यसको उत्तर रहेको छ सन्दीप लामिछाने। सन्दीप लामिछानेले सन् 2024 जुन 17मा T20 विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन्। उनले 54 इनिङमा 100औं विकेट लिएका छन्। यो T20 अन्तर्राष्ट्रियमा दोस्रो छिटो 100 विकेट पुगेको क्षण हो। यो फर्म्याटमा सबैभन्दा छिटो अफगानिस्तानका राशिद खानले 53 इनिङमा 100 विकेट लिन सफल भएका छन्। त्यसरी क्वेसन नम्बर 18मा रहेको छ विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको उत्तर रहेको छ विम्बल्डन टेनिस प्रतियोगिता। विम्बल्डन टेनिस प्रतियोगिता विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता हो। सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खेलिएको हो भनेर उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 19मा रहेको छ विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? यसको उत्तर रहेको छ 2012मा। नेपालको विश्व व्यापार नीतिको दोस्रो समीक्षा 2018 डिसेम्बर 3 देखि 5मा भएको हो। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा 2025मा हुने भएको छ। WTO मा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। त्यसरी क्वेसन नम्बर 20मा रहेको छ स्मार्ट गोरखापत्रको औपचारिक शुभारम्भ कहिले भएको हो? यसको उत्तर रहेको छ 2074 फागुन 2। 2074 फागुन 2 गतेदेखिबाट चाहिँ नेपालको गोरखापत्रलाई चाहिँ स्मार्ट गोरखापत्रको रूपमा शुभारम्भ गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 21मा सोधेको छ विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? यसको उत्तर रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाबाट चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गरिएको हो र नेपालमा पनि यस्तो किसिमको बजेट अहिले कार्यान्वयनमा रहिरहेको छ। त्यसरी क्वेसन नम्बर 22मा भनेको छ सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसको उत्तर रहेको छ सर्लाही। सर्लाहीमा चाहिँ 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरी 20वटा स्थानीय तह रहेको छन्। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश भनेको कोशी प्रदेश हो र कोशी प्रदेशमा एउटा महानगरपालिका सहित 137वटा स्थानीय तहहरू रहेका छन् भने सबैभन्दा कम स्थानीय तह रहेको प्रदेश कर्णाली प्रदेश हो र कर्णाली प्रदेशमा कुनै पनि उपमहानगर र महानगर रहेका छैनन्, नगरपालिकाहरू रहेका छन् भने यसको स्थानीय तहको सङ्ख्या 79 रहेका छन्। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्ला 3वटा रहेको छ। सुनसरीको धरान र इटहरी उपमहानगरपालिका, त्यसरी बाराको जितपुर र कलैया उपमहानगरपालिका र दाङमा तुलसीपुर र घोराई उपमहानगरपालिका गरी 3वटा चाहिँ जिल्लामा चाहिँ दुई दुईवटा उपमहानगरपालिका रहेका छन् भनेर यहाँ देखाइएको छ। त्यसै गरी आजको भिडियोको अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर 23मा सोधिएको छ नागरिक एप सञ्चालन र तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री। सञ्चार तथा सूचना प्रविधि मन्त्रीले चाहिँ नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न त्यो गठन भएको समूह यो समितिको चाहिँ समन्वय गर्दछन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।